मेरो मन यस्तो भएको छ अहिले कि यतिखेर म यति एउटा भन्छु कि यो एउटा ऐतिहासिक जिम्मेवारीमा म कसरी आइपुगेँ मलाई थाहा छैन। म चितवनमा कुन अवस्थामा यहाँ आइपुगेको थिएँ यहाँहरूलाई थाहै छ। एउटा यस्तो अन्यलको वातावरणमा, यस्तो परिस्थितिमा मलाई यो ठाउँसँग, यो भूमिसँग मलाई भाग्यले, भगवानले, तपाईँहरूले कहाँबाट मलाई यो जुरायो मलाई थाहा छैन। तर यो यात्रा जहाँबाट सुरु भए पनि एउटा ऐतिहासिक जिम्मेवारी पाएको मैले बोध गरेको छु। आज बाटोमा आउँदा हरेक ठाउँमा हजुरबुवा, बुवा उमेरको 70, 80, 90 वर्षको बुवा आमाहरू सबैजनाले बाबु तिम्रो आश छ भनेर मलाई भनिरहँदा मलाई यो मन कति भारी भएको होला, मलाई केही गरेर देखाउँ भन्ने कति धेरै म भित्र उत्साह छ होला, म त्यो भनेर व्यक्त गर्न सक्दिनँ।
यो चिन्ता छैन। चितवन मेरो घर हो, मेरो घर हो। चितवनले मलाई माया गरेको छ मात्र होइन, जीवनदान नै दिएको छ। जसले जीवन दिएको छ, जसले जीवन दिएको छ उसका लागि एउटा भोट के हो? र यो गुण मैले फेरि पनि दोहोऱ्याउनु पर्छ कि हिजो नै मैले भनेको थिएँ, यो गुण म कहिल्यै बिर्सन्न, यो गुण म आजीवन बिर्सन्न। यो गुण मैले नबिर्सिएको कुरा जनाउनको निमित्त म चितवन आएँ, यहीँबाट उम्मेदवारी दिएँ। अब हामी सबै मिलेर एउटा यस्तो उदाहरणीय र नमुना ठाउँ यो ठाउँलाई बनाउनेछौँ। अनि त्यसपछि थाहा पाउनेछन् मान्छे, ओहो बस्न लायक ठाउँ त चितवनमा भएको छ। मलाई विश्वास छ सबैका लागि उदाहरणीय ठाउँ बनाउनको निमित्त काम गरेर मात्र म राजनीतिबाट विश्राम लिनेछु। संसारका कैयौँ गाउँ सहरहरू हेर्दै लोभ लाग्दछन्। मैले पनि कैयौँ किताबहरू पढेको छु, कुन चाहिँ ठाउँ कुन चाहिँ नेताले बनायो रे, कुन चाहिँ सहर कुन चाहिँ नेताले बनायो रे, सबै विदेशका उदाहरणहरू पढ्दा पढ्दा म पनि वाक्क भएको छु, तपाईँ पनि वाक्क हुनुभएको छ होला। हाम्रो कुरा चाहिँ कसले पढ्ने त? अब हाम्रो पुस्ताले यो देश बनाउनेछ र संसारले पढ्नेछन्। हेर, जब नेपाली जनताले राजनीतिमा पुस्तान्तरण गरे, जब नेपाली जनताले राजनीतिमा काठमाडौँ, धरान, धनगढी हुँदै चितवन र त्यसैगरी नयाँ पुस्तालाई मौका दिए, तब न नेपाल बनेको हो भनेर आउँदै गरेको पुस्ताले पढ्नेछ, संसारले पढ्नेछ। र यही बाचा गर्दै आजलाई यहाँबाट बिदा हुन्छु। तपाईँ र हाम्रो भेट निरन्तर भइरहनेछ। घन्टी बाहक हाम्रा उम्मेद्वारहरूलाई जिताउने जिम्मा तपाईँको, जितिसकेपछि तिनलाई सतर्क गराउने जिम्मा मेरो। फेरि पनि भन्छु, अब तपाईँको दुःख मेरो, मेरो दुःख तपाईँको, तपाईँको सुख मेरो, मेरो सुख तपाईँको, तपाईँको हरेक सुख दुःखमा 24 घण्टा जोडिने र राजनीतिक जीवन रहेसम्म जोडिरहने प्रण र बाचा गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। सबैको जय होस्, जय गान्धी। हामीलाई थाहा छ यो आजको भोलि हुँदैन, तर म बाचा गर्छु तपाईँलाई इमान्दारीपूर्वक अहोरात्र खटेर हामी यस्तो चितवन बनाउनेछौँ, यस्तो तरिकाले यो ठाउँलाई विकास गर्नेछौँ कि जाबो परिवार पाल्नका लागि कुनै दिन हाम्रा युवाहरूले पासपोर्ट बनाउने लाइनमा लाग्ने होइन, हामी यही उत्पादन गर्ने लाइनमा लाग्नेछौँ। हामी त्यस्तो समाजको परिकल्पना सँगै बसेर गर्नेछौँ। तर यसका लागि रातारात परिवर्तन हुँदैन, योजना चाहिन्छ र त्यो योजना बनिसकेपछि त्यो योजनालाई पुरा गर्न सक्ने आँट, साहस, साथ सबै चिज चाहिन्छ। म निर्वाचित भइसकेपछि आफ्ना प्रतिद्वन्द्वी उम्मेद्वार र अन्य राजनीतिक पार्टीहरूसँग प्रतिशोधको भावना होइन, मित्रको भावना लिएर अँगालो मारेर जानेछु र सबैलाई आह्वान गर्नेछु, चुनावी प्रतिस्पर्धा स्वस्थ गरौँ, स्वच्छ गरौँ। कसैले पनि पैसाको बलमा चुनाव जित्ने कोसिस नगरौँ। कसैले पनि योजना विहीन भएर आफ्ना साथीभाइहरू, परिवारहरू अथवा केही बल प्रयोग गरेर चुनाव जित्ने योजना नबनाऊ। स्वस्थ रूपमा, स्वच्छ रूपमा नेपाली जनतालाई विवेक प्रयोग गरेर भोट हाल्ने अवसर दिउँ। त्यसरी भोट हालेर जितिसकेपछि देशको समृद्धिका लागि र आफ्नो चुनावी क्षेत्र र सम्पूर्ण यो ठाउँको समृद्धिका लागि मिलेर काम गर्नको निमित्त म आज यो पहिलो मैले यहाँ आएर सम्बोधन गरेको यो पहिलो सम्बोधनबाटै भन्न चाहन्छु सबैजनालाई, यदि हामी यो समाजलाई राम्रो बनाउनका लागि आएका हौँ, राजनीति हामीले जित्नका लागि जित्ने, एउटा चुनाव जित्ने त्यसपछि अर्को चुनाव कसरी जित्ने भनेर काम गर्नका लागि होइन। हामीले चुनाव जिते पनि नजिते पनि सम्पूर्ण चितवनले जित्नुपर्छ भन्ने हिसाबले काम गरौँ। त्यसरी काम गर्नको निमित्त म खुल्ला रहेको जानकारी पनि गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने कामहरू धेरै छन्। तपाईँहरूसँग सल्लाह सुझावका लागि हाम्रो टिम जोडिनेछ। हाम्रो कार्यालय यहाँ खुलेको छ, विभिन्न ठाउँमा हामी कार्यालयहरू खोल्नेछौँ। ती कार्यालयहरू फगत बोर्ड झुन्डाउनका लागि र घन्टी देखाउनका लागि होइन, तपाईँको दैनिकी सुधार्नका लागि, तपाईँको जीवनमा भइपरि आउने समस्या समाधान गर्नका लागि हुनेछन्। हाम्रा साथीहरू आज चुनाव प्रचारका क्रममा होला, जिन्दाबाद र मुर्दाबादको नारा लगाउला, तर समग्र रूपमा हामीले भनेको जिन्दाबाद तपाईँ हो, हामीले भनेको मुर्दाबाद बेथिति हो। हाम्रा लागि बेथिति मुर्दाबाद र नेपाली जनताहरू जिन्दाबाद। आउनुहोस्, तपाईँ हामी मिलेर यहाँको समृद्धिका लागि, हुर्कदै गरेका हाम्रा छोराछोरीको भविष्यका लागि काम गरौँ। यहाँको अस्पताल सुधार्नका लागि काम गरौँ, यहाँका विद्यालयहरू ठिक गर्नका लागि काम गरौँ, हाम्रा चेलीबेटीहरूलाई सुरक्षित राख्नका लागि काम गरौँ, हाम्रो उत्पादन सही बनोस्, हाम्रो उत्पादनले बजार प्राप्त गरोस्, त्यसका लागि काम गरौँ। गाउँ गाउँमा मानिसले बाटो पाउन सकुन्, गाउँ गाउँमा शुद्ध स्वच्छ खानेपानीको व्यवस्था गर्न सकियोस्, बिजुली नपुगेका ठाउँमा बिजुली पुर्याउन सकियोस्। यी सम्पूर्ण उज्यालो ल्याउनको निमित्त अब हाम्रो पुस्ताले काम गर्नेछ। हामीभन्दा अघिल्लो पुस्ताले परिवर्तनका लागि गरेको सङ्घर्षको बलमा टेकेर हामी त्यो सङ्घर्षलाई सलाम गर्दै, त्यो सङ्घर्षलाई धन्यवाद दिँदै, यो जिम्मेवारी आफ्नो काँधमा लिनको निमित्त नयाँ पुस्ताको प्रतिनिधि भएर आएका छौँ। हाम्रो पुस्ताले अब यो ठाउँलाई समृद्ध बनाउनेछ। हाम्रो पुस्ता जति सक्छ त्यति बोल्छ, हाम्रो पुस्ता जति बोल्छ त्यति गरेर देखाउँछ। र गरेर देखाउने आँट साहससहित यहाँहरू समक्ष म उपस्थित भएको छु। आफूले हिजो बोलेका, आज बोलेको र भविष्यमा पनि बोल्ने हरेक शब्द शब्दको हिसाब तपाईँहरूलाई बुझाउने बाचा गर्दछु, प्रण गर्दछु। सम्पूर्ण देशका लागि हाम्रो पार्टीले सोचेको अवधारणाको घोषणा पत्रलाई हामीले बाचा पत्र भनेका छौँ। त्यो बाचा पत्र चाँडै नै सार्वजनिक गर्नेछु र आफ्नो निर्वाचन क्षेत्रमा के कस्ता कामहरू प्राथमिकताका साथ गर्न चाहन्छु, कसरी अगाडि बढ्न चाहन्छु, त्यो पनि चाँडै नै सार्वजनिक गर्नेछु। मैले भन्नुपर्ने गर्छु भनेका बाचाहरूको लिस्ट धेरै लामो हुने छैनन्, तर प्राथमिकताका आधारमा हामीलाई आज के चाहिएको छ त्यसैमा टेकेर सक्ने कुराहरूलाई राखेर तपाईँहरू समक्ष आउनेछु। मलाई विश्वास छ, जसरी काठमाडौँले, धरानले र धनगढीले परिवर्तनको एउटा जबरजस्त आवाज निकाल्यो, अब चितवनले अर्को परिवर्तन र देशैभरि नयाँ पुस्ताले यो मुलुक अब फेरियो है, अब परिवर्तनको घन्टी बज्न थाल्यो भन्ने सन्देश दिन त्यसैबाट सुरु हुनेछ। नयाँ पुस्ताका 101 होनहार उम्मेद्वारहरूलाई हामीले देशैभरि पुर्याएका छौँ। 131 हाम्रा उम्मेद्वारहरू यो मुलुक बनाउनको निमित्त र आफ्नो क्षेत्र बनाउनको निमित्त प्रतिबद्ध भएर घन्टी चुनाव चिन्ह लिएर निस्किएका छन्। ती उम्मेद्वारहरू यसअघि तपाईँले चिनेका उम्मेद्वारहरू होइनन्, तर म बाचा गर्न चाहन्छु कि एक एक उम्मेद्वारहरूले तपाईँको सपना पुरा गर्नेछन्। ती एक एक उम्मेद्वारले इमान्दार भएर काम गर्नेछन्। कुनै इमान्दार भएर काम गर्छु भनेर गएको घन्टी वाहक उम्मेद्वारले तपाईँको भोटको दुरुपयोग गरेछ भने त्यसको गार्ड म बस्छु, त्यसको जिम्मा म लिन्छु। त्यसलाई गलत गर्ने, जनतालाई गरेको बाचा भुल्ने कुनै पनि उम्मेद्वार जितेर गएछ भने पनि उसलाई फिर्ता ल्याएर तपाईँको अदालतमा बुझाउने जिम्मा मेरो, जिताएर पठाउने जिम्मा तपाईँको। जसरी हिजो बचाएर पठाउनु भयो, अब जिताएर पठाइदिनु होला। आजलाई यहाँबाट बिदा हुन्छु। तपाईँ हाम्रो भेट भइ नै रहनेछ। यसरी चोकमा जम्मा भएर भाषणको रूपमा होइन, एक अर्कासँग अन्तर्क्रिया गरेर विचारको आदान प्रदान गरेर हामी गर्नेछौँ। र मलाई थाहा छ यहाँ विभिन्न राजनीतिक दलमा विश्वास र आस्था राख्ने साथीहरू पनि उपस्थित हुनुहुन्छ। म तपाईँको आस्था, तपाईँको विश्वासलाई सम्मान गर्न चाहन्छु। हो, व्यक्तिका विरुद्ध तपाईँले पनि आफ्नो पार्टीभित्र सङ्घर्ष बेला बेलामा गर्नु भएकै हो। हामी पनि बस त्यसमा साथ दिन चाहन्छौँ। हामी चाहन्छौँ हरेक राजनीतिक दल आफ्ना भोटरप्रति, आफ्ना नागरिकप्रति जिम्मेदार बन्न सकुन्। यस अर्थमा जुनसुकै राजनीतिक दलमा तपाईँले आस्था राख्नु भए तापनि तपाईँको आस्थामा कुनै चोट नपुगोस् भन्ने कुरामा म सचेत छु। म तपाईँको आस्थाको सम्मान र इज्जत पनि गर्न चाहन्छु। म तपाईँलाई हामीलाई भोट हाल्नको निमित्त आफूले वर्षौंदेखि साथ दिएको, आफूले वर्षौंदेखि माया गरेको, आफूले वर्षौंदेखि छातीमा सजाएको तपाईँको राजनीतिक दलको आस्थालाई फेर्नुहोस् भन्दिन, मात्र यसपटक मत बदल्नुहोस्। तपाईँले आफूले साथ दिएको पार्टी छोड्नु पर्दैन, नछोड्नुहोस्। तर तपाईँले साथ दिएको पार्टीलाई आन्तरिक लोकतन्त्र ठिक गर है, हाम्रा उम्मेदवार उठाऊ है भनेर एकपटक प्रतिपक्षमा राखेर सहयोग गरिदिनुहोस्। दल छोड्नु पर्दैन, दल फेर्न पर्दैन, मत फेरेर हेर्नुहोस्। तपाईँले मत फेरिरहँदा तपाईँले आस्था गरेर पूजा गरेको दल सक्रिय छ भने तपाईँ आफ्नै दलमा फिर्ता जान सक्नुहुन्छ। ए मेरो दल सक्रिय हो भनेर हामी अझ बढी सशक्त भएर तपाईँले आस्था राख्नुभएको दलभन्दा पनि असल भएर काम गरेर फेरि तपाईँको मत दिनका लागि आउनेछौँ। यसै गरी प्रतिस्पर्धा हो। राजनीतिक दलहरूमा असल काम कसले गर्ने, असल उम्मेदवार कसले पठाउने, कसको योजना राम्रो, कसको भिजन राम्रो, त्यसको प्रतिस्पर्धा होस्, न कि कसको पैसाको बिटो ठुलो हो भन्ने नहोस्। कसैको पैसाको बिटो ठुलो हुँदैमा उम्मेदवार बन्ने प्रचलनबाट अब यो देशलाई मुक्त पार्नुपर्छ। यो मुक्त पार्ने काम तपाईँ हामीले मात्र गर्न सक्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजलाई म यो सम्बोधन यही टुङ्ग्याउने अनुमति चाहन्छु। आउँदा आउँदै योभन्दा धेरै अगाडि अलिक छिटै आउने योजना थियो, तर बाटोभरि माया गर्ने, विश्वास गर्ने र आशीर्वाद दिने हातहरूलाई छल्नै सकिनँ। मैले ती हातहरूको अगाडि आफ्नो शिर निहुराउँदै निहुराउँदै आउँदा अलिकति आउनमा ढिला भयो। कयौँ आमा बुवाहरूलाई मैले पुऱ्याउनु पर्यो, म त्यसको लागि क्षमा चाहन्छु। तर ढिला आए पनि दुरुस्त आएको छु, दुरुस्त छु। अलिकति ढिला आए पनि दुरुस्त आएको छु। र मलाई विश्वास छ, धेरै मानिसहरूले मलाई भनेका छन्, तपाईँ त्यहाँको मान्छे होइन, तपाईँलाई त टुरिस्ट भन्छन्, टुरिस्ट उम्मेदवार भनेर भोट नदेलान् भनेर भन्छन् भनेर कतिले मलाई भन्नुभएको छ। त्यो चिन्ता अरूलाई होला, चितवनमा मलाई चाहिँ यो चिन्ता छैन। चितवन।